पश्चिम सेवा समाजकी सञ्चालिका विष्णु साई सिर्जना हुनुहुन्छ। आज हामी उहाँसँग केही यो सङ्गठनको, यो समाजको बारेमा हामी केही कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
यो सेवा समाजको कहिलेदेखि स्थापना गर्नुभएको हो अनि यसका उद्देश्यहरू के के राख्नुभएको छ?
मलाई अझ यो समाज भन्नुपर्दा सर कस्तो भने हामीहरू चाहिँ 2018देखि गएका हौँ।
अलि आवाज
उहाँको चाहिँ वार्षिक उत्सव गर्ने भनेर उहाँले बोलाउनु भएको थियो। उहाँको अध्यक्ष मेन चाहिँ उहाँले सङ्गठन खोलिसक्नु भएको थियो। ओमप्रकाश दानी दाजु र अनि दुर्गा धामी दाजु हुनुहुन्थ्यो। चाहिँ पहिलो मिटिङ चाहिँ हाम्रो मुलुङको के ठाउँ काञ्चनमार्ग मुलुङमा भयो हाम्रो मिटिङ, त्यो ठाउँको नाम थाहा छैन। त्यो टाइममा हामी चाहिँ खालि सिर्फ सदस्यको रूपमा थियौँ। त्यसमा हामीहरू यताबाट गएका थियौँ, म लगायत करण सर हुनुहुन्थ्यो गायक, अनि राजन भट्ट भाइ थिए।
अलि आवाज ठुलो।
राजन भट्ट भाइ थिए, तिनवटा हामी यहाँबाट गएका थियौँ। उहाँले चाहिँ सङ्गठनमा चाहिँ उहाँहरू पुरा मेम्बर हुनुहुन्थ्यो। उहाँले चाहिँ सेवा गरिसक्नु भएको थियो पहिला, एक चाहिँ
अनि उहाँले पहिले नै कामको सुरुवात गरिसक्नु भएको थियो,
गरिसक्नु भएको थियो, उहाँले चाहिँ सेवा गरिसक्नु भएको थियो। जस्तो उहाँ पहिलाको कमिटीमा हुनुहुन्थ्यो कि उपाध्यक्षमा बसन्ती धामी हुनुहुन्थ्यो र अध्यक्षमा ओमप्रकाश दानी दाजु पनि हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गर्नुहुन्छ। र सचिवमा दुर्गा दाजु हुनुहुन्थ्यो, अझ पनि उहाँै हुनुहुन्छ। अनि कोषाध्यक्षमा हेमन्त कुण्डली भाइ हुनुहुन्थ्यो। राम्रो थियो, उहाँले चाहिँ सेवा गरिसक्नु भएको थियो। समथिङ समथिङ 90,000सम्म सायद उहाँले कालीकोटमा त्यतिखेर सायद काली आग लागि कि के भएको थियो त्यस्तो, अनि उहाँले चाहिँ त्यति सहयोग गर्नुभएको थियो।
आगलागी भएको थियो।
फेरि तिनीहरू चाहिँ बिचमा यताउता हुँदै गएर चाहिँ केही साथीहरू सङ्गठनभन्दा बाहिर पनि गएका छन् अहिले। अनि तिनीहरू सायद तिनीहरूलाई पनि आबद्ध हुनुको लागि म विनम्र अनुरोध गर्छु, किनकि हजुरहरूको साथ सपोर्ट भएपछि मात्र हामीहरू यो सङ्गठनलाई अगाडि बढाउन सक्ने हो। त्यसपछि मलाई सामेल गर्नुभएको छ। त्यसमा पहिलो प्रथम महिला भनेको बसन्ती धामी मात्रै हुनुहुन्थ्यो। अनि त्यसपछि म गएँ, अनि दुईवटा मात्र थियो हामीहरू।
अहिले जब तपाईँ यो सेवा समाजमा गइसकेपछि के कस्ता भइरहेका छन् कार्यहरू?
यो समाजमा गइसकेपछि कार्यक्रम राख्ने हाम्रा यस मतलब यो योजना थिएन कि कसैको योजना थिएन कि हामीहरू यो गर्ने, यो चाहिँ रोदी खोल्ने। म त्यसको सञ्चालिका चाहिँ मलाई पद दिनुभएको थियो उहाँको सङ्गठनहरूले, तर मलाई उहाँले यो भन्नुभएको थिएन कि यो सङ्गठनलाई हामीले यस्तो लग्ने भनेर। मैले यति सेवा समाज भनेपछि हामीले सेवा गर्नुपर्छ, सेवा समाजको रूपमा एउटा संस्थाको रूपमा जानुपर्छ भन्ने एउटा हामीहरूको भाग थियो। तर त्यसपछि बिचमा मेरो र अनि यो सङ्गठनको अध्यक्ष र सचिवको छलफल भयो। त्यसमा बिचमा सङ्गठनमा आउँदाखेरि हामीले चाहिँ यस्तो गर्दा कस्तो हुन्छ भनेर उहाँले सोध्नुभयो दाजुले, अध्यक्ष दाजुले। मैले पनि हुन्छ दाजु, यस्तो गर्दा पनि राम्रो हुन्छ, नेपालबाट कलाकार बोलाएर धेरै महँगो लाग्नुहुन्छ भनेपछि हामीले चाहिँ यहाँको बम्बईमा पनि छन् त्यस्तो कला। त्यसपछि हाम्रो मिटिङ भयो फेरि तेस्रो पटकको मिटिङ हुँदाखेरि अनि सङ्गठनको कोही पनि जो पहिले भूपो थिए नि, पहिला जो काम सक्रिय भएर काम गरेको थिए उहाँहरू चाहिँ आउनु भएन, सायद केही उहाँको कारणवश पनि होला, अब त्यति जानकारी भएन, उहाँहरू चाहिँ उपस्थित हुनु भएन। त्यो टाइममा चाहिँ उपस्थिति
त्यसरी उहाँले उपस्थित त हुनुपर्थ्यो। यसरी सङ्गठनमा जोडिसकेपछि चाहे सानो होस् चाहे ठुलो काम होस्, सबैले सहकार्य गरेर सबैको सोच सल्लाहबाट नै गर्नुपर्ने हुन्छ। यदि उहाँहरूलाई पनि सामेल गरिएन भने उहाँहरू छुट्नुहुन्छ, उहाँले मन फाट्छ। अनि त्यो हाम्रो सङ्गठनको उद्देश्य के हो उहाँहरूले सबै बिर्सिनुहुन्छ। र एउटा सङ्गठनमा सबै आबद्ध भइसकेपछि सङ्गठनको कानुन, सङ्गठनका नियमहरू भित्र रहेर सबैले काम गर्नुपर्ने हुन्छ। र के कस्तो गर्नुभएको छ त्यो बारेमा?
अब उहाँहरूलाई चाहिँ कस्तो भने त्यति जानकारी हामीले चाहिँ सूचना दिइराखेका थियौँ, सूचना पनि दिइराखेको थियौँ, फेरि कलमा पनि लिइरहेको थियो, कल पनि उठाउने काम भएन। कोही चाहिँ आफ्नो गाउँतिर नेपालतिर जानुभएको थियो दुई तिनजना। अनि न उहाँ सङ्गठनमा हाम्रो के भएको थियो भने गाउँ जाँदाखेरि म जाँदैछु भनेर भन्ने, अगर कोही जानुहुन्छ भने म जस्तै म जान्छु भने मैले चाहिँ 10-15 दिन पहिल्यै भन्ने कि म गाउँ यति दिनको लागि जाँदैछु, एक दिनमा म आउने भनेर यो भनेर जानु होला भन्ने भएको थियो। चाहिँ उहाँले त्यस्तो केही मैले जानकारी त सङ्गठनमा देखेन। अब उहाँलाई कल गर्नुभएको छ भने उहाँहरूले थाहा छैन। अनि दोस्रो कुरा चाहिँ अनि प्रोग्रामहरू हामीले कार्यक्रम राखेर फेरि नेपालको कलाकारले महँगो लाग्ने, यहाँ आएपछि हामी नदिन सक्ने भाडा भएर अनि तिनवटा छलफल भयो, सचिव, अध्यक्ष, अहिले सुदूरपश्चिमको गायक हुनुहुन्छ लय सर, करण सरलाई सोध्दा यस्तो यस्तो गर्दा कस्तो होला होइन भन्ने कुराहरू पछि अँ हुन्छ राम्रो भन्दाखेरि अध्यक्षले आफूले अनि सामानहरू एक दुई एक दुई खरिद्ने काम भयो। मलाई विश्वास पनि थिएन कि हामीले यो सङ्गठन यहाँसम्म पुर्याउँछु भन्ने, कि क्यामेराको लागि सामान्य कुराहरू त हाम्रो 6 महिना यो लकडाउनभन्दा सिर्फ 10 दिन 15 दिन पहिला बसेको मिटिङले हाम्रो पारित गरेको हो।
कि हामीले यो सङ्गठन यस्तो लग्नुपर्छ भनेर अनि यस्तो यस्तो गर्नुपर्छ भनेर। त्यसमा चाहिँ सङ्गठनमा म थिएँ, ललिता परियार अनि दुर्गा धामी र ओमप्रकाश दानी अनि गायक करण साउद र ललिता परियार नयाँ कमिटी चुन्ने काम भयो। त्यसपछि त्यो कमिटीको ऊ पनि आएन। अब राम्रै चलिरहेछ अहिले त, होइन,
अहिले जे होस् पहिलेभन्दा अहिले राम्रो चलेको छ।
जो सोचेको थिएन त्योभन्दा राम्रो चलिरहेछ। अनि अब सायद
अब यसलाई थप अझै यसलाई शक्तिशाली बनाउनु अथवा यसलाई ठुलो बनाउनुको लागि भावी योजना, आगामी दिनहरूको योजनाहरू कस्ता के के योजनाहरू बनाउनु भएको छ?
भावी योजना त यस्तो छ, अब हामीहरू दुई चारजना मिलेर त हामी सङ्गठनलाई अगाडि लग्न सक्दैनौँ। यसमा दर्शकको साथ र जनताको साथ पनि चाहिएको छ। जस्तै जहाँ पनि हरेक कुनामा हुन्छ नेपाली आमा बुवा दाजुभाइ, उहाँहरूले साथ सपोर्ट दिएपछि नेपाली भएर पनि एउटा नेपालीका सन्तान भएर नेपाली भएर पनि एउटा परदेशको भारतको गल्लीमा पनि रोदी चलाएछन् भनेर एउटा यो नाम हामीले चारजना व्यक्तिले रच्ने होइन, यो चाहिँ जनताले साथ दिउन् र आमा बुवाले साथ दिउन् र हामीले।
त यो यसरी तपाईँले यहाँ परदेशमा पनि लकडाउनको बावजुदमा पनि रोदी अनि कि मतलब लाइभ दोहोरी जस्तै कार्यक्रमहरूको सुरुवात गर्नुभएको छ। यो यसको उद्देश्य के हो?
यसको उद्देश्य यो छ सर कि हाम्रो उद्देश्य सेवा समाज। सेवा समाज भनेको कस्तो भने सानो सङ्गठन होस्, दर्शकको साथ त हामीलाई जरुरी छ, जनताको साथ पनि जरुरी छ, तर यो हाम्रो सोच भनेको के भन्छ, दर्शकले साथ दिएपछि त धेरै हामीहरू खुसी भएनौँ। अगर दर्शकले साथ नदिए पनि हामीबाट जो हुन्छ नि हाम्रो कमिटीबाट, जस्तै हामीले जति चारजना पाँचजना छौँ त्यहाँबाट पनि हामीले सहयोग जम्मा गरेर एउटा दुखीलाई, जस्तै भनौँ क्यान्सर पीडित भन्नु, किडनी फेल भएको हुन्छन्, अहिले जलेका हुन्छन् धेरै, मतलब बाढी पहिरो जस्तो नि बाढी पहिरोलाई पनि हाम्रो एक दिने भन्ने योजना थियो। र बिचमा कारणवश फेरि लकडाउनले या फेरि बन्द भएर हामीले त्यो चाहिँ कलेक्सन गर्न सकेनौँ, मिटिङ पनि हुन सकेन, कसैका जबहरू छुटेर बेपत्ता भएर हामी त्यसमा दिन सकेनौँ। त्यसको लागि क्षमा प्राप्ति गर्न माग्न चाहन्छु म। र अनि त्यस्तो सहयोग गर्न सकौँ भन्ने हाम्रो यो लापत्ता भएकोलाई हामी चाहिँ उ गरौँ, यो हाम्रो धारणा हो यो सङ्गठनको।
यानि कि साङ्गीतिकको जगेर्ना साथसाथै मानवीय सेवा पनि गर्ने तपाईँको उद्देश्य रहेको छ।
हजुर, यो सङ्गठनको उद्देश्य यो रहेको छ। मुम्बई सेवा, मैले यो सङ्गठनको हाम्रो अध्यक्षले हामीले राखेको नाम सुदूरपश्चिम सेवा समाज मुम्बई भनेर उहाँले राख्नुभएको छ भने मैले चाहिँ यसमा चाहिँ सुदूरपश्चिम सेवा समाज सांस्कृतिक विभाग मुम्बई भनेर राखेको छु। सेवा गर्ने, सेवाको लागि मात्रै हो कि एउटा संस्था हो। संस्था आगामी दिनमा थोडा हामीसँग केही आर्थिक यताउता गर्न सक्यो भने हाम्रो राम्रो भएपछि हामीले चाहिँ यो संस्थाबाट केही कामहरू पनि हामी सिकाउनेछौँ। जस्तै भयो मेडिकलबाट यस्ता उहरू भए थाल्ना राख्ने शिविरहरू, जस्तै विभिन्न प्रकारका यो सोच।
विभिन्न प्रकारका मतलब जो कि जनताहरूलाई एउटा सुविधा दिने, सेवा गर्ने, कुनै अप्ठ्यारोमा परेपछि उहाँहरूलाई साथ सपोर्ट दिने त्यस्तो खालको भावी योजना रहेको छ तपाईँको।
हजुर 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 हजुर, भावी योजना यो रहेको छ। र हालसम्म अब त्यति हामीसँग आर्थिक अब तिन चार कार्यक्रमहरू चलिरहेछन्, त्यसमा पनि हामीले अब लकडाउनको कारणले सायद दर्शकहरू नआउन सकेका पनि हुन सक्छन्। अनि विशेष धन्यवाद चाहिँ म हाम्रो ओमप्रकाश अध्यक्ष हुनुहुन्छ, सुदूरपश्चिम सेवा समाजका अध्यक्ष ओमप्रकाश दानीलाई दिन चाहन्छु। उहाँ चाहिँ सङ्गठनको अध्यक्ष भएर पनि उहाँ धेरै पुरानो हुनुहुन्छ त्यो कान्जुन मार्गको, र उहाँले चाहिँ सबैलाई चिन्नु भएको छ। र उहाँले चाहिँ एउटा यो पनि भन्नुभएको छ, एउटा जग्गा पनि हामीहरू चाहिँ गरेर हामी यहाँ चाहिँ थाल्ने गर्ने एउटा सेवा समाज मुम्बई राखेर हामी चाहिँ गरिब दुखी पीडित र बेसहारा र बेपत्ता भएकोलाई खोजी यताउता गरेर हामीले थाल्ने गर्ने भन्नुभएको छ।
अध्यक्ष ओमप्रकाश दानी सरको यसमा ठुलो योगदान रहेको छ।
हजुर, उहाँले चाहिँ धेरै अब कस्तो भने उहाँले चाहिँ बाटो देखाउनुहुन्छ कि हामीलाई त्यति नै एउटा मलाई र हामी जस्तो कलाकारलाई बाटो देखाउनु भनेकै बाटो देखाउने काम चाहिँ उहाँहरूको हुन्छ र बाटो लगाउने काम हाम्रो हो कि। जस्तै गुरुले बाटो देखाउँछ, उहाँ चाहिँ मेरो लागि चाहिँ गुरु भन्नुभएको छ।
गायन क्षेत्र सँगसँगै तपाईँ सेवा समाजमा पनि आबद्ध हुन लाग्नुभयो होइन, कस्तो के सम्भव होला त?
मलाई चाहिँ सबभन्दा पहिला गायन क्षेत्रमा त गायिका भन्न चाहिँ रुचाउँदैन। अब गाइसकेपछि यो क्षेत्रमा आइसकेपछि अब कस्तो हुन्छ के अरे भन्छन्, जस्तो के अरे आलो गुन्नुको बालो भन्ने जस्तै मेरो बुवाहरू पनि देउडाहरू गाउनुहुन्छ क्या, मम्मीले पनि अब देउडाहरू गाउनुहुन्छ, गाइसिन्छ। र अब त्यो अलिकति त्यो भाव पढेर सायद यसरी मलाई त्यतिकै थाहा छैन, तर मलाई सेवा समाज गर्न धेरै राम्रो लाग्छ मलाई।
तर तपाईँका गीतहरू त करिबन बजारमा एक दर्जनभन्दा बढी नै आइसक्यो होलान्, फेरि पनि तपाईँले गायिका अथवा गायिका भन्न रुचाउनुहुन्न, किन, कारण के हो?
खै अब यस्तो हो कि अब म मान्छेले म गायिका हुँ भनेर जानुभन्दा पनि मलाई यो मान्छेले गाएछ भनेर यति चिन परिचित सायद नभएको कारणले होला मैले नरुचाएको।
म रुचाउँदैन गायिका भन्न पनि, मलाई सेवा गर्न धेरै मनपर्छ। यो गाएको जो लगानी लगाएको छु नि गायिका क्षेत्रमा पनि, यो गीतहरू एल्बमहरू गाएको छु नि, सायद यो ठाउँबाट मलाई पैसा आइदिए पनि म आफू नराखेर सायद म चाहिँ यो सेवालाई, यो सेवा, जो सेवा छ नि, जो मलाई गरिब दुखी पीडित उहाँहरूलाई दान गर्ने थियो होला, यस्तो लाग्छ मलाई।
जो
मेरो मनमा भाव जाग्छ कि मैले जो लगानी लगाएँ सायद आजको दिनमा मलाई यस्तो भाव हुन्छ कि मैले गाना निकालेर गलत गरेँ कि यो पैसा सायद मैले गरिब दुखीलाई दिदिए सायद आशीर्वाद त पाउँथेँ भन्ने यस्तो मेरो मनमा फिल हुन्छ। सायद मैले त्यो ठाउँमा लगाइदिए राम्रो हुन्थ्यो, मेरो मनलाई शान्ति हुन्थ्यो। अब त्यो पैसा कति गएको छ कति गएको छ भने
देशको कल्चरलाई, आफ्नो संस्कृतिलाई जगेर्ना गर्न मन लागेन?
अब आफ्नो भाषा त जगेर्ना गर्न मन लाग्छ सर, सुदूरपश्चिम त्यो आफ्नो त्यो त गर्न मन लाग्छ।
भाषाको त आफ्नो भाषाको आफ्नो कल्चरको हमेसा आफूले पनि जगेर्ना गर्नुपर्छ, त्यसलाई बचाइराख्नुपर्छ। यो पनि त एउटा आफैमा एउटा ठुलो कार्य हो नि त।
त्यो यस्तो के कस्तो आजकल कस्तो हुन्छ भने जस्तै मिडियामा हेर्दाखेरि कस्तो लाग्छ भने मलाई एरेन्जर निकाल्दा त्यो कम्पनीले जो नेपालका चलेका कम्पनीले हामीलाई गिराउन खोजेको कि जस्तो लाग्छ कि कस्तो कि उहाँहरूबाट पैसा धेरै लगेका छन्। फेरि यो हामीले त यो देशको रक्षा र आफ्नो भाषा मौलिक संस्कृति जगेर्ना गर्नको लागि त हामीले सानो सानो भिडियो बनाएर पनि जान्नु सकिँदो रहेछ कि आफ्नो भाषा संस्कृति बचाउन सकिँदो रहेछ। त्यो पैसा लगानी लगाएर कस्तो न आफूलाई पनि आफूतिर पनि केही छैन, उता दुखीलाई पनि गर्न सकेन। कोही कोही दुखीको त यस्तो पनि होला कि यो गानामा बेकारमा कोही सोच हुन्छन्, जस्तै हरेक किसिमका सोचहरू हुन्छन्, धेरै दुःख खाएको मान्छेहरू रोडमा बसेको भिखारीलाई भिख मिल्दैन भने मन्दिरमा गएर दान दिन्छन् के, जहाँ पनि हिन्दूहरूको चलन यो चाहिँ त्यो चाहिँ मलाई ठिक लागेन, किनकि सायद त्यो रोडमा बसेकोलाई दिइदिएको भए उहाँको मान्छेले मलाई शान्त हुन्थ्यो होला सायद मेरो मन यस्तो।
हो, त्यो त अवश्य नै हो। मन्दिरमा दान गर्नुभन्दा भोको मान्छेलाई,
त्यो लाग्दा मन्दिरमा दान गरे जस्तै भइरहेछ अहिले गीतहरू एल्बम निकाल्दाखेरि है, त्यो गानाहरू महँगो लाग्ने लकडाउनको बेला पनि अहिले है
यानि कि तपाईँले कम्पनीहरू अहिले आफैमा मन्दिर भनेका छन्,
मन्दिर बनेका छन् कम्पनीहरू। अनि लकडाउनको बावजुद पनि उहाँहरूलाई त थाहा छ कि नेपालमा त्यति लकडाउन छ भनेपछि मुम्बईमा पनि कस्तो लकडाउन छ। पहिला त स्टार्टिङमा त मुम्बईबाट भयो लकडाउन भन्दा अलिक कम गर्ने ठाउँमा झन् त्यसको दुना गरिरहन् कि भाडाहरू स्टोरी बढाइरहेछन्।
बढाइरहेछ।
अनि यो चाहिँ नेपालीको भावना होइन, नेपाली त होइन, किनकि एउटा लुट तन्त्र जस्तै हाम्रो देशको नेताहरू जस्तै कलाकारहरूको क्षेत्रमा, सङ्गीत क्षेत्रमा स्टुडियोहरू कम्पनीहरू यिनले लुट गर्दैछन्। त्यो पैसा सायद तिनीहरूलाई नदिएर मैले सायद गरिबलाई दिइदिएको भए, कसैले मतलब उ गरेको मागेको मान्छेले दिइदिएको भए त्यो आउने थियो होला सायद। अनि एल्बममा लगाएको पैसा मैले गरिबलाई दुखीलाई जस्तै रोडमा अब जस्तै लकडाउनमा कति बेपत्ता भएको थिए तिनीहरूलाई दिइदिए भए सायद तिनीहरूले पनि एक नाम गर्ने थिए कि, तिनीहरूले पनि आशीर्वाद दिन्थे कि, उहाँको आत्मालाई खुसी हुन्थ्यो कि।
खुसी हुन्थ्यो, उनको आत्मालाई शान्ति मिल्थ्यो र उनी भोको मान्छेले पेट भरेर खान्थ्यो।
अब कोही मरिसके होइन, कोरोनाले मरिसके कोही मान्छेहरू, तिनीहरूलाई आत्मालाई शान्ति हुन्थ्यो। अब मेरो मनमा त पाप रह्यो कि नदिएर सायद मरिहाल्यो यो मान्छे भन्ने यस्तो पाप हुन्छ नि त मान्छेलाई, त्यो लाग्छ मलाई,
मनमा एउटा आफूले आफैले आफैले अलि चिसो लाग्छ, मनमा चिसो लाग्छ है।
चिसो लाग्छ मलाई। त्यस्तो गरिदिए भए फाइदा हुन्थ्यो।
फेरि पनि तपाईँ आइसक्नु भयो, सङ्गीत सँगसँगै अब सेवा क्षेत्रमा पाइलाहरू अगाडि बढिरहेका छन् र योभन्दा पहिले केही गर्नुभएकै थियो र अझै पनि गर्नुहुनेछ। तपाईँको सेवा समाजमा का सम्पूर्ण साथीहरूलाई र अन्य व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
म विशेष धन्यवाद दिन चाहन्छु मेरो यो सङ्गठनमा मलाई यहाँसम्म ल्याउनु भएको छ। विशेष गरेर त म धन्यवाद के लाउन चाहन्छु, पहिलो सङ्गठनमा मेरो यो सङ्गठन यहाँ मुम्बईमा यस्तो सङ्गठन भनेर मैले थाहा पाएकी थिएँ कि चाहिँ मलाई यो सङ्गठनमा ल्याउने एउटा चाहिँ करण कार्की दाजु अहिले कहाँ हुनुहुन्छ थाहा छैन, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई धेरै मिस गरेको छु। उहाँलाई चाहिँ मेरो दाजु हुनुहुन्छ, उहाँले चाहिँ माला पनि हाल्नुभएको छ। उहाँको घर चाहिँ बाजुरा हो, बुढीनन्दा गाउँपालिका के भन्नुहुन्थ्यो। अनि त्यसपछि दोस्रो मलाई यो सङ्गठनमा ल्याउने रमेश विक हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ, उहाँ थानामै हुनुहुन्छ, उहाँ घर चाहिँ यहीँ छ, उहीँ बस्नुहुन्छ। अनि तेस्रो हुनुहुन्छ राम चोक्सी, राम आउजी अनि दिपक खड्का, उहाँहरूले चाहिँ मलाई निमन्त्रण गर्नुभएको थियो। उहाँहरूकै कारणले सायद
र केही यो सङ्गठनमा लागेका कोही साथीहरू पनि छुटेर गए त
छुटेर जानु। उहाँको सङ्गठन चाहिँ उहाँ अछामी सङ्गठन भनेर खोल्नु भएको थियो, उहाँ यता बाजुरा सङ्गठन भन्थ्यो। मैले भनेको यस्तो हुँदैन, हामी सङ्गठनमा मिलेर जानुपर्छ भन्दाखेरि फेरि एकचोटि मिटिङ पनि भयो हाम्रो, फेरि कारणवश खै अब उहाँहरूको थाहा छैन। तर म चाहिँ यो सङ्गठनमा यो मैले भने कि कुनै एउटा जिल्लाको सङ्गठन नगरेर हामी चाहिँ समग्र रूपमा सुदूरपश्चिमेली सेवा समाज भनेर जाउँ भनेर गएछ। अहिले ओमप्रकाश दाजु हाम्रो अध्यक्ष हुनुहुन्छ, अनि उपाध्यक्षमा बसन्ती धामी हुनुहुन्छ र कोषाध्यक्षमा हेमन्त कुण्डली भाइ हुनुहुन्छ र सहकोषाध्यक्षमा लगायत सचिव अब भनौँ न जस्तै अब सबैको नाम लिन चाहन्छु अहिले सङ्गठनमा जो छन्, ललिता परियार, त्यसपछि सचिव दुर्गा धामी, सहसचिव विजय जोशी र मार्केटिङ व्यवस्थापन गायक करण सावन्त हुनुहुन्छ।
त्यो पहिलो
लगायत अहिले जो छुट्नु भएको छ सबै सङ्गठनमा म हामीभन्दा सिनियर हुनुहुन्छ सदस्य, सबैलाई म एकजुट भएर अगाडि जाऊँ र यो सङ्गठनलाई अगाडि बढाउँ र हामी दुखी पीडित गरिब र सबैको सहारा दिने एउटा मुम्बईबाट हामी एउटा सङ्गठन बनाऊँ, एउटा जागरुकता जागौँ भन्न चाहन्छु म, यति नै भन्न चाहन्छु सबैलाई।
हस् त, धन्यवाद। यहाँले आफ्नो सङ्गठनको बारेमा केही जानकारी गराउनु भयो र यो सङ्गठनबाट छुटेका केही साथीहरूलाई पनि फेरि हाम्रो आफ्नै सङ्गठनमा आबद्ध हुनको लागि यहाँले आह्वान गर्नुभएको छ र फेरि अन्य साथीहरूलाई पनि यो सङ्गठनमा जुटिन हुनमा हामी हार्दिक अनुरोध गर्दछौँ र यहाँले यो सङ्गठनको बारेमा जानकारी गराउनु भयो, यहाँको लागि धन्यवाद।
धन्यवाद छ। र सम्पूर्ण दर्शकहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, मेरो सुदूरपश्चिमी सेवा समाज मुम्बई को युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र हजुरहरूको साथ सपोर्टको आवश्यकता छ। र जो नयाँ कलाकार कला हुँदाहुँदै पनि हजुरहरूले आफ्नो कलालाई दबाएर यो भारतको गल्ली नभएर हरेक देशमा बस्नु भएको छ, उहाँहरूलाई पनि यो सङ्गठनमा लाइभहरूमा आबद्ध होइदिनु होला र हजुरको गाउने इच्छा र आकाङ्क्षा पुरा गर्नेछौँ। यही छ मेरो कामना।
धन्यवाद।
धन्यवाद।